बुढाको बहिनी आउँदा भर्सेस आफ्नो बहिनी आउँदा।
आज कति राम्रो मौसम भए, नानीलाई र बुढोलाई भनेर बाहिर घुम्न जानु पर्यो। कति राम्रो भयो, बाहिर खाना खाएर आउनु पर्ला।
हेलो।
हेलो दाइ, म त माइत आउने भनेको।
ल ल ल, केही छैन, आइज न, एक दुई हप्ता बस्ने गरेर आइज राम्रोसँग। के छ र, दाइ छँदैछ नि भने। बहिनी आउँदैछ है एक दुई हप्ता बस्न।
आया, मलाई त सन्चो छैन। आया, टाउको दुख्यो। एक हप्ता जति सन्चो हुन्न होला अब। मलाई त टाउको दुखेर एकदमै गाह्रो भयो। ठिकै छ नि त, कतिखेर आउनुहुन्छ वा? आएर खानासाना बनाएर खुवाउनुहुन्छ होला तपाईँहरूलाई। म त खाना पनि बनाउन सक्दिनँ आज त। अब मान्छेको यहाँ टाउको फुट्ला जस्तो भइसक्यो, तातो पानी दिने पनि कोही छैन, कोही आउँदैन त। घरका मान्छेहरू कहाँ गयो सबैजना? कसको फोन आयो? ए, मेरो बहिनीको पो फोन आएछ। हेलो।
हेलो दिदी, मेरो बिदा भयो।
ए, कहिलेदेखि तेरो बिदा? ए, अहिले नै? ए हो, अँ, ल ल ल, हुन्छ हुन्छ, केही भएन केही भएन, म तेरो फेभरेट पनिर र आलु बनाएर राख्छु। ल ल ल ल। छोरी, तेरो रुम सबै सफा गर्दा, छ्यामा आउने अरे अब।
यस, छ्यामा आउने, मलाई के के ल्याइदिन्छ अब?
सुन्नु त, कहाँ हुनुहुन्छ? जानु त, पनिर किनेर लिएर आउनु, साली आउने अरे हजुरको।
कहिले आउने हो र साली? म लिन जाम र?
नमस्ते दिदी, नमस्ते भेना।
छ्यामा आउनुभयो।
सन्चो छौ नानी? ल, यसमा तिमीलाई कपडा छ अनि स्याउ, अङ्गुर, अनि त्यसपछि तिमीलाई खेलौना पनि छ।
मलाई के के ल्याइदिनु भयो?
ल, नमस्ते। ल, नमस्ते गर। ल, नमस्ते गर। यो अहिले अलिकति यसलाई सन्चो छैन, त्यही भएर हो। भयो भयो, पर्दैन पर्दैन।
केही नलिकन आउनु भएको रहेछ।
लौ, तिमीलाई जे मन लाग्छ त्यही किनेर खाऊ है, चक्लेटहरू के मन लाग्छ त्यही किनेर खाऊ ल।
नाइ, मम्मीले नलिनु भनेछ।
ए, के हुँदैन, लौ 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 लौ, जे मन लाग्छ त्यही किनेर खाऊ है। ल म गएँ है, ल ल म गएँ।
ल ल, 2-4 हजार। ल ल, बाटो खर्च लिएर त।
वाट्सअप गाइज, होप सबैजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ भिडियोको इन्डिङमै भन्छु भनेको थिएँ कि भिडियोहरू चाहिँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर, तर मैले अहिले एडिट गर्दै जाँदा बल्ल थाहा पाएँ कि मैले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न त बिर्सेको रहेछु। त्यही पनि ल, अहिले भए पनि धेरै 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 नै धन्यवाद। अनि त्यसपछि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। ला, मैले घोकेको थिएँ तर बिर्सेँ, सेयर गरिदिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यसपछि म के भन्न चाहन्छु भने चाहिँ मैले गरेको चाहिँ 100% पर्फेक्ट भन्ने चाहिँ हुँदैन, तर मलाई सजेस्ट गर्नुहुन्छ यहाँ चाहिँ अलिकति मिस्टेक भयो है, यहाँ चाहिँ यसरी अलिकति इफोर्ट लाउनु भएको भए चाहिँ राम्रो हुन्थ्यो है भनेर मलाई सजेस्ट गर्न पनि सक्नुहुन्छ, because I am totally new in YouTube channel. So this was for today. Bye bye.